अगाडि देख्न सक्नुहुन्छ एउटा लङ्गुर बाँदर आइसकेको छ हामी बिचमा। यसले चाहिँ मलाई देखेको छैन, सिधै जाम है त। ढुङ्गा नभएको भए साथीहरू ट्याक्कै चाहिँ मेरो फोन लिनको लागि आइसक्थ्यो, त्यो फोनमै टार्गेट गरेको थियो। हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ म बिर्गामा छु। बिर्गाको चाहिँ मौसम देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हल्का घाम चाहिँ लागेको छैन। अघिसम्म चाहिँ अब घाम लागेको थियो, अहिले चाहिँ घाम लागेको छैन। आज चाहिँ म जाँदैछु साथीहरू, यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ, ट्याक्कै गेट देखिसक्नु भएको छ होला सायद। यहाँ चाहिँ एउटा पार्क बनेको रहेछ होइन। अनि त्यस पछाडि यो चाहिँ पार्क कस्तो छ त भनेर चाहिँ भिजिटको लागि म एक्लै जाँदैछु। मेरो साथमा चाहिँ अब हजुरहरू पनि हुनुहुन्छ, हेर्नु होला। यतातिर चाहिँ फेरि यस्तो सिस्टम रहेछ साथीहरू, यहाँ चाहिँ सट्ट चाहिँ सब छ नि, यो सानो बाटो बनाएर ढलाइ गरेर के घर घरै पुर्याइएको रहेछ सर्लक्क चाहिँ यस्तो मजाले सबै ठाउँमा लगभग चाहिँ यस्तो खालको चाहिँ बाटो रहेछ होइन। यो चाहिँ एकदम मलाई राम्रो लाग्यो, किन भन्दाखेरि अब बर्खामा हिँड्न पनि गाह्रो हुन्छ नि त, अब पानी परेर अब हिँड्न क्यार्न अनि यताउता बाइकहरूलाई स्कुटीहरूलाई पनि गाह्रो हुन्छ। सो यो भइसके पछाडि चाहिँ इजी भयो नि त सबै हिँड्नको लागि। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ गेटमा आइसकेको छ। कोल डाँडा भन्दो रहेछ यो ठाउँलाई चाहिँ, कोल डाँडा, कोल डाँडा फन पार्क साथीहरू देख्न सक्नुहुन्छ। फन पार्कमा मजाले चाहिँ यहाँ चाहिँ बाँदरहरूले रमाइलो गरिरहेको रहेछ। ओहो, कति धेरै बाँदरहरू जाउँ है त ल सिधै बाँदरसित ल। तर यहाँ फर्स्ट टाइम आउने मान्छे यो बाँदरसँग त डराउँछ होइन। यो चाहिँ अब मोबाइल तेर्सिएर यस्तरी हिँड्दाखेरि चाहिँ सिधै मोबाइलबाट हानिदिन्छ कि बाँदरले फेरि। अनि रामपुरको बाँदरभन्दा यताको बाँदर चाहिँ अलिकति सानो सानो टाइपको हुने रहेछ साथीहरूले, देख्न सक्नुहुन्छ। रामपुरको बाँदर र यहाँको बाँदरमा चाहिँ कतिको फरक पाउनुभयो कमेन्ट गर्नुहोला। अझै डराएको छैन त बाँदर त, यति सिधै जान्छु म, केही बोल्दिनँ यिनीहरूसँग, केही बोल्दिनँ है त। ल जान्छु है त, सिधै जान्छु है त, आफै साइड लगाएँ। तर रामपुरको बाँदर हुन्थ्यो भनेदेखि सिधै आउँथ्यो झम्टिनको लागि। ओहो बाँदर साथीहरू, बाँदर देख्न सक्नुहुन्छ। बाँदरले मलाई जिस्काइसकेको छ। यसले झन् खतरा पारामा हेरिरह्यो। आयो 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 आयो, धन्नै यहाँ ढुङ्गा थियो हो, ढुङ्गा नभएको भए साथीहरू ट्याक्कै चाहिँ मेरो फोन लिनको लागि आइसक्थ्यो, त्यो फोनमै टार्गेट गरेको थियो। यता तलतिर पनि जाउँ है त, एक्लै छु अब बाँदरको हुल फेरि यत्रो धेरै छ, सिधै आउने कि भन्नुपर्ने फेरि। ओ माथि पनि ल ल ल ल ल ल ल ल ल, छाउरो छाउरो छाउरो, हेरे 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 हेरे, झन् जिस्किएको झन् मासतिर पो जान्छ त। औ औ यता फेरि अर्को फेरि। साथीहरू बाँदरको दर्शन पनि गरियो। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा पिङ चाहिँ भाँचिएको रहेछ, ठिक छ, तर पनि यहाँ अर्को पिङ चाहिँ फेरि यहाँ अर्कोवाला रहेछ होइन। अब चाहिँ एकछिन अब एक्लै म पिङ खेल्छु, त्यस पछाडि तलतिरपट्टि जान्छु है त साथीहरू। 7-8 वर्षपछिको पिङ खेल्दाको अनुभव मेरो चाहिँ राम्रो लाग्यो साथीहरू, मजा लाग्यो। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ फेरि अब बाँदर आइसकेका छन्। ओ बाँदरहरू ल यता पनि रहेछ फेरि। यिनीहरूसँग जति डरायो त्यति आउँछ कि फेरि, नडराइकन गयो भने तिनीहरू नै भाग्छ। ल ठिक छ, ल यता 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 ब्लगमा स्वागत छ। सिधै फोनमा आउने हो कि जस्तो छ त यो त यार। यता फेरि अरू छन् है त साथीहरू, हेर्नु है, जाउँ है त। यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ काली नदी देखिएको छ। भनेदेखि अगाडि चाहिँ करिडोरको बाटो, यहाँनिर चाहिँ करिडोरको बाटो चाहिँ भिडियोमा चाहिँ राम्रोसँग देखिएको छैन। मुक्तिनाथ जाने बाटो टक्क चाहिँ यहाँबाट करिडोर। यस्तो मजाको ठाउँ रहेछ सर, र शीतल हावा आइराख्ने, आनन्दको निन्द्रा लागिराख्ने टाइपको चाहिँ ठाउँ रहेछ। बर पिपल स्वामी। अनि ओ त्यहाँ तल पनि बस्ने ठाउँ छ साथीहरू, त्यहाँनिर त्यो बुटोभन्दा अलिकति पछाडिपट्टि त्यहाँ बस्ने ठाउँ छ, त्यहाँबाट पनि राम्रो भ्यू देखिन्छ। तर अहिले चाहिँ त्यहाँ अब अलिकति घाम चर्किएको रहेछ, त्यही भएर चाहिँ म त्यहाँ गइनँ। अगाडि देख्न सक्नुहुन्छ एउटा लङ्गुर बाँदर आइसकेको छ हामी बिचमा।
यसले चाहिँ मलाई देखेको छैन, सिधै जाम है त, के गर्छ यसको रियाक्सन। ए आउने हो कि क्या हो? ल है, ल है, ल है, ल है, ल है, ल है, ल है। रुसियो, रुसियो, रुसियो। ल जाउँ है त साथीहरू, अब हुन्छ ल। अब यत्तिकै फोन समाएर अगाडि गयो भनेदेखि चाहिँ यिनीहरूले मेरो फोनलाई सिधै छोपिदिन्छ, त्यही भएर म चाहिँ अब भिडियो यहीँ एन्ड गर्छु। त्यस पछाडि चाहिँ फोनलाई गोजीमा हालेर म चाहिँ अगाडि बढ्छु है त साथीहरू। ओ त्यहाँ अगाडि पनि घाँस आइरहेको रहेछ बाँदरले यहाँनिर, देख्न सक्नुहुन्छ। ओके साथीहरू, हजुरलाई चाहिँ यो पार्क अनि बाँदरहरू खेल्दै गरेको के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब चाहिँ हाम्रो भेट भनेको चाहिँ नेक्स्ट भिडियोमा हुनेछ। हस् त, धन्यवाद, बाई बाई, बाई बाई। बाँदरहरू पनि पुच्छर ठडाउँदै गइसकेका छन्। ओके ल है त साथीहरू, लागौँ।